सेवा सेवारो, welcome to my YouTube channel. यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरू एकदमै आराम कुशल हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। र यहाँहरूले देखिरहनु भएको छ के गरिरहेछ सरिताले भनेर सोच्नु भएको छ होला। अनि अहिले चाहिँ स्कुल बिदा छ, तर पनि हामी चाहिँ साथी साथी हामी सँगै पढेको एकजना चाहिँ हामी क्लास 6 देखि सँगै पढेको साथी, अनि अर्को चाहिँ कक्षा 12 11 देखि सँगै पढेको साथी, अनि अर्को भनेको चाहिँ ब्याचलरमा भेटिएको मेरो प्यारी नन्दा। अनि हामी सबैजना छौँ। अनि फेरि हामी चाहिँ स्थायी भएर अनि फेरि हाम्रो एकै ठाउँ छैन नि त, कार्यस्थल फरक फरक छ। दुईजना झापा छ, अनि दुईजना इलाम छौँ। यति दुईजना झापा, म अनि मिरा चाहिँ इलाम।
यसो त नगर्नु पर्यो।
अनि हामी भेटघाट भएर चाहिँ फोटो खिच्ने, भिडियो बनाउने भनेर सोचिरहेको थियौँ। अनि आज चाहिँ त्यो पुरा भएको छ। हामी भोलि फोटोसुट पनि गर्छौँ। आज चाहिँ आफ्नै मोबाइलदेखि हामी फोटोहरू खिच्नेछौँ। अनि त्यसै गरी आज चाहिँ 2082 साल वैशाख 1 गते, सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना भन्छु। अनि तिमीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। कता गए साथीहरू? दुईजना
हेलो, म चाहिँ नन्दै साथी होइन गाइस,
ह्याप्पी न्यु इयर सबैजनालाई।
नन्द, मनिषा साम्बा,
सरिता।
म चाहिँ साथी होइन, हामी चाहिँ 6 कक्षादेखि सँगै पढेको साथी हो।
अग्ली छ, देखिँदैछ कि छैन हौ? मिरा आउनुहोस् हजुर, स्वागत छ।
म चाहिँ ब्याचलरमा मात्रै भेट भएको हो खासमा गाइस होइन।
नमस्कार सबैजना, नयाँ वर्षको
अनि फेरि मास्टर डिग्रीमा छुट्नु हुने हाम्रो प्यारी भाउजू मास्टर डिग्रीमा अहिले
केमा छुटेँ म? मास्टर डिग्री यिनीहरूले सकिन आँट्यो, अब म चाहिँ बिस्तारै जोइन गर्छु,
सकिनु आँट्यो भने हिजो अन्तिम एक्जाम दिएर आएको साथीहरू।
ल सबै अब हामी के के गर्छौँ, कसो गर्छौँ हामी देखाउने नै छौँ। अहिलेलाई एकैछिनलाई मैले राखेँ ल, त्यो के अरे खाएँ ल।
राखेर
मनिषाजी, तपाईँ मेरो युट्युब फ्यामिलीलाई नयाँ वर्षको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
हजुर, Happy new year all.
अनि तिम्रो झापाको बसाइ कस्तो भइरहेछ?
एकदम राम्रो छ, मैले सोचे जस्तै भएको छ। यसपालि चाहिँ म खुसी छु, स्थायी पनि भइयो।
खुसी जी खुसी। ऊ पनि के अरे योभन्दा पहिला चाहिँ फाक पोख्तुम गाउँपालिकामै थियो नि त, हाम्रै गाउँपालिकामा। अनि उसलाई चाहिँ मैले नै खेदाएको भन्दा पनि हुन्छ साथीहरू। ऊ चाहिँ त्यति बेला निमावि राहतमा काम गर्थ्यो, अनि अहिले चाहिँ स्थायी भएको छ।
अनि तिमी चाहिँ के पो अर्थमन्त्री कि शिक्षा मन्त्री भन्ने?
अब भर्खर सुरु भएको छ, शिक्षा क्षेत्रमा आएको छु। अब म अर्थमन्त्री, शिक्षा मन्त्री सबै हुन्छु। ल अब हामी के गरौँ? हेलो साथीहरू, नाच उनीहरू चाहिँ पुरै नाच प्र्याक्टिस गरिरहेछौँ कि हामी चाहिँ टिकटक बनाउनलाई, रिल्स बनाउनलाई। अनि यहाँनिर उनीहरू गरिरहेछन्। त्यही हो साथीहरू। अनि अर्को हाम्रो एकजना साथी पनि आउँदैछ, निरु। यिनीहरूले बोलेकोले केही सुनिएको छैन भने पनि माफी चाहन्छु है, आफै गीत गाउँदै नाचिरहेछ। अनि हामी कहीँनिर भेट्न जाने भन्ने पनि थियो, अब त्यो हुँदैन होला सायद। फोटोसुट गरेको छैन, रात पर्न आँटिसक्यो, नाच्या नाचै छौँ हामी। हेर्नुहोस् भयो, आयो साथीहरू,
कानैमा छ।
देखिरहेछ रेजिना। अनि यति बेला चाहिँ हामी नाच्दा नाच्दा थकित भएका छौँ, हामीले फोटो पनि खिचेका छैनौँ। एकजना मेरो साथी फेरि पनि आएको छ दामा, तँलाई मेरो ब्लगमा हार्दिक स्वागत छ।
धन्यवाद।
यो लजाएको हेर न, यो चाहिँ हामी कक्षा 8 देखि सँगै पढेको होइन, तर एकदम धेरै धेरै मिल्ने साथीमा यो दामा चाहिँ पर्छ। तँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ।
धन्यवाद तँलाई पनि।
कसै अरू के अरे त्यो कुन चाहिँ केटाले होइन बिहे गर्नु भनेर फकाएको जत्तिकै।
अनि अरू के भन्नु? जेपसिटी बोल्छ।
ल अब हामी चाहिँ बाटो लाग्न आँटेको, फेरि कतानिर भिडियो बनाउनु के थाहा छैन, के गुनासो।
तर फेरि एउटा गुनासो आयो नि त, ऊ चाहिँ भर्खर आएको चाहिँ मिल्ने साथी अरे, हामीलाई चाहिँ नमिल्ने साथी,
ल अब मैले नमिल्ने भने अघि भनेको थिइनँ,
उसलाई चाहिँ मिल्ने साथी
अब मैले नमिल्ने भनेको छैन है। अनि यति बेला चाहिँ हामीले रिल्स अलिअलि बनायौँ, त्यही भएर फोटो पनि खिच्दैछौँ है। अनि फोटोग्राफर मिरा राई, अनि उता निस्मा मनिषा छन्, अनि यता चाहिँ म छु, यताबाट चाहिँ दावा छ।
अझै मान्छे तिमी देख्छौ।
अमिरजी, तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
Thank you.
यति नै नयाँ वर्षको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
दर्शकहरूलाई नयाँ वर्षको उपलक्ष्यमा सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ सालदेखि सबैको राम्रो होस्, जय जय होस् भन्न चाहन्छु।
ए ल ठिक छ। अब भने चाहिँ हामीले ड्रेस चेन्ज गरेर हामी एकछिन बाहिर जान लागेको। यहाँनिर सबैजना निस्मालाई चाहिँ हामीले छोडिराखेको, किन भन्दाखेरि यहाँनिर काम छ। दावा अघि ऊ पर गएर लुकिसकेको छ, के गरे अब अचम्म छ।
उहाँ तल जाने हो।
ल अब भने चाहिँ हामी कहाँ गएको थाहै छैन मलाई। के साह्रो नदेखाऊ,
ओ कस्तो क्या, कस्तो अनुहारमा चिल्लाइरहेको क्या, राम्रो आउँदैन।
एउटा छैन ल, फेरि मेरो चाहिँ कति धेर छ।
मर आएको हो बहिनी
ल हेर न, यसले यसो गर्छ,
होइन पिम्पल नि भेट्न के भएको भएको हौ,
ए त्यस्तै हो, आउने बेला नै
2 महिना भयो
के गरेको भिडियो बनाएको होइन बहिनी, भिडियो बनाएर
के गर्छ
निस्केको छैन हौ यहाँ। ल बरु म बनाइदिन्छु।
के छ, ठिक छ?
मैले त अलिक बिसन्चो छ हौ आज।
के भएर बिसन्चो छ?
यो देब्रेपट्टिको सालीहरू देखेको बिसन्चो भइगयो।
सालीहरू देखेको बिसन्चो भइगयो, सालीहरूले जिस्काएर।
हुँदैन होइन?
कसम हेर ल, यहाँनिर साली भेना भ्लग बनाउँदै आइरहेछ कि मेरो भिडियोमा मैले भनेको कतिचोटि स्वागत गर्छौ तिमी अरे होइन, तर सालीसँग हिँड्न पाउँदा त मक्ख। कोही कोही मान्छेहरू हेर, कोही कोही मान्छेहरू जल्नु पर्दैन, जल्नु पर्दैन, मक्ख परेको अवस्था हेर।
कोही कोही मान्छे जलेको जलेको। आज चाहिँ हामी एकदम भेटेर उहाँहरूलाई भेटेर चाहिँ हामी चाहिँ बाहिर जाँदैछौँ।
के हो यस्तो पारा? मेरो भ्लगमा चाहिँ कतिचोटि स्वागत गर्छौ अरे होइन,
त्यस्तै हो, साली भेटेपछि दिदी त बिर्सिने।
हो
तर आमा के हो?
साली भनेको के हो थाहा छ तिमीलाई? आधी घरवाली अरे भनेको नि।
साली
फेरि मान्छेले त्यसरी गरेको चाहिँ सुनेको छैन, मान्छेले भन्छ चाहिँ त्यसरी भन्छ। हो कि होइन
कोनि कोनि
साली कस हो, साली कसको भेनाको भन्छ नि।
भेना भन् तिम्रो त?
ल साली कसको भेनाको अरे, मार्यो हौ हँसाएर।
हो हो हो।
अब भने चाहिँ हामी सिटी चढेर देवकोटा चोकतिर लाग्यो। के खानलाई, खानाको लागि गएको हामी?
लाग्यो है साथीहरू, लाग्यो। आज दिदी र भेनाको एकदम
सोल्टी भेटेर त यिनीहरूले भेना पनि छोड्दो रहेछ। भेना चाहिँ एकदम यहाँ निराशमा हुनुहुन्छ सालीले छोड्यो भनेर हो।
होइन त्यस्तो निराश छैन, यहाँ छ नि अगाडि साली।
अगाडि झन् हेर्न पाएर मक्ख अरे। मसँग यसरी यहाँ बसेर देखिरहेछ, मसँग यसरी यहाँ बसेर त होइन अरे कि सालीहरूलाई यसरी अगाडि देख्न पाउँदा पो उयो अरे हौ, मक्ख अरे।
बोल न।
अब हेरौँ त यस्ता छन्।
त्यसै मखने हो, अनि दिदी त सधैँ हुन्छ, सालीहरूलाई पो कहिले कहिले देख्नु पाउनुहुन्छ त, त्यही भएर
मकै साथ हो,
ल तिमीहरूले काट्छ छैन।
खुसी हुनु परेन।
कहिले काहीँ पुरा घाम झुल्के जस्तो देखिन्छ सालीहरूलाई, पश्चिमबाट घाम झुल्के जस्तो, अनि के गर्नु होइन, त्यो देख्दा त खुसी हुन्छ नि।
बुढी छेउमा हुँदै हुँदै के भने हौ? आयो पश्चिमबाट घाम झुल्के जस्तै।
तर भेनाले सालीलाई भेटौँ भेटौँ भन्नुहुन्न र पो
हो सालीहरू कता कता अब
लु भ्लग त चल्नु पर्यो।
भ्लग चलिहाल्छ नि, नचली हुन्छ।
नचली हुन्छ।
तर के गर्ने, आफ्नै साथीहरूले साथीहरूको भ्लग हेरिदिँदैन, कस्तो गाह्रो छ।
तर है म त एडिट गर्नु पनि भ्याउँदिनँ।
होइन नि, होइन नि।
परेको यिनीहरूले भनेर म छक्कै परेको।
हो र भोलि बिहान गर्ने भनेर अघि कुरा निस्किन त कति बेला गर्ने अरे फोटोसुट भन्दै थियौ त तिमीले।
आमामामामा, नयाँ वर्षको उपलक्ष्यमा तर त्यस्तो धेरै भिडभाड छैन, सबै घुम्न गएछन् मान्छेहरू बजारहरू।
त्यही हामी जान्छौँ।
बाहिर घुम्नु गएको
पानी पानी आमामामा कस्तो उयो गरेको बाफ्रे। यतातिर चाहिँ हल्का हो कि हो कि टाइपको भिडभाड देखिरहेको छ, नत्र भए त्यस्तो धेरै छैन। आमामामा पुरै।
के पाउँछ हौ यो?
यति बेला हामी चाहिँ यो के क्याफे हो कि के हो यहाँ आइपुगिसकेका छौँ होइन।
तिमीले भनेकोहरू सबै पाउँछ यहाँ।
मनिषा
गिल के
नहसाउ है। ल सर अरे भेनालाई, भेनालाई सर भन्दैछ यसले।
म के त्यस्तो बानी भएको
यो मिसहरूसँग नि कता कता हिँड्न गाह्रो छ। भेनालाई सर भनेर छैन। साली नानीहरू यस्ता छन्।
होइन हौ, कुरा चाहिँ अर्को होइन।
होइन, हाट बिनाको नपर्ने छ।
मैले बिल्ला गरेर भनेको चाहिँ होइन, होइन राम्रो त बिल्ला गरेर भनेको होइन कि बानी भयो क्या त्यसरी बोल्ने। बानाना
यो दुईजना चाहिँ यति बेला के खाने भनेर डिसिजन गर्दैछ। अमिरजीले चाहिँ यति बेला पानी सारिदिँदै हुनुहुन्छ। अब आमै सालीहरूलाई सबैभन्दा पहिला दिएको हेरौँ त।
सालीहरूलाई मान्यता दिनु पऱ्यो नि त पहिला।
बाफ्रे मनिषालाई लु हेर त, मिरा र मलाई त छैन त अनि पानी। के हो हजुरको पारा?
अब तिमीले लास्टमा तिमी भनेको अब सदाभरि मसँग रहने मान्छे होइन,
ला ला सदाभरि मसँग रहने मान्छे भन्दै मलाई त छैन त उही पानी।
आउँदैछ।
आउँदैछ,
आमै thank you बुढा।
लिनुहोस् लिनुहोस् है। पानी धेरै पिउनु होला, स्वास्थ्यको लागि धेरै फाइदा छ। पानी चाहिँ धेरै पिउनु होला नछेक्नु।
अमिरजीले चाहिँ पानी यति बेला उयो गरिदिनु भएको छ, त्यही भएर अर्डर गर्दै हुनुहुन्छ।
भेज चिल्ली मोमो त नखाने
अरू के
चिल्ली मोमो भेजबाट पाउँछ।
चिल्ली मोमो चाहिँ खान सक्दैन है म।
हामी दुईजना ट्राई गर्ने, निरु र म।
ल
अनि त्यस पछाडि तिमीहरू के खाने हो त?
झोल मोमो खाउँ ल। झोल मोमो खाउँ भेना?
चिकनबाट
चिकनबाट झोल मोमो खाउँ ल तिनजना।
तिनजना? हुन्छ त।
म त मोमो त उस मन पर्दैन,
के मनपर्छ?
भेजै मनपर्छ मोमो त।
ए दुईटा चिकन मगाउँ, एउटा भेज मगाउँ न त, झोल मोमो भयो नि त।
म त मोमो त भेजै मनपर्छ।
हो ओके हुन्छ त।
अनि एकछिन एकछिनमा नखानु
एकछिनमा गर्नु न, मेरोमा त अट्छ है, मलाई त लास्टै भोक लागेको छ।
तिमी अगाएर गयो होला। अनि के गाउँ गाउँछ हौ, बिहान खाना खाएर के खाएको छैन। केक पनि खानु पर्दैन सरमा।
केक त खाँदिनँ उयो अनि अन्डा हुन्छ।
घर उतापट्टि मगाउनु न बहिनी।
हजुर
ओइ तिमीहरूले के अरे झोल मोमो दुईटा चिकनको भन्यो हो, एउटा भेज मोमो।
ला मैले अघि यो भन्यो नि त, अनि वाटरमेलन लुखाउ न त लुखाउ।
ए भनिसक्यो, ल ठिकै छ।
हँ
ए भेनालाई भन्ने ल
यति बेला चाहिँ हामी टिकटक बनाउँदैछौँ। हाम्रो खानेकुरा चाहिँ अर्डर भएको छ, आउनलाई तयारी। टिकटक बनाउँदैछौँ हामी चाहिँ।
भेना
यति बेला चाहिँ टिकटक यसरी बनाइदिनु भनेर सालीले भेनालाई सिकाउँदै।
अनि फेरि सरकार मलाई अनि हामी जानु लाग्यो। अब
ल अमिरजीलाई चाहिँ फोटो भिडियो खिच्नका लागि पर्फेक्ट बनाउने भए यी सालीले।
आउँछ भेनालाई होइन, फेरि यस्तो गर्छौँ हामी होइन, अनि सँगै हुन्छौँ।
हाम्रो कोरियोग्राफर हुनुहुन्छ मिरा, अनि भिडियोग्राफर चाहिँ यता हुनुहुन्छ
अनि त्यहाँदेखि पानको पसला जे गर्दा पनि भनिन्छ पानको पसला मेरो त घर छैन दिलमा बसल,
हाम्रो। ए हस् हुन्छ, हाम्रो खानेकुरा आइसक्यो है,
त्यति भन्छ। अनि मेरो त घर छैन दिलमा बसल। ल
हाम्रो उता आइसकिसक्यो। अब यो गरे उयो गर न छिटो, ठोक्का पनि भनेको होइन।
मेरो भन त केलाई खुवाउँछ? मोबाइललाई खुवाउँछ है लु, मोबाइललाई खुवाएको यो चाहिँ आमा यसरी पो मोबाइललाई खुवाउने त।
ल खै
सरिताजी के खानुभएको?
खै नामै बिर्सेँ हौ उसको, मैले नाम बिर्सेँ होइन, तर ओरियो मिल्क सेक। अनि यो खासमा चाहिँ मैले चिसो नखानु पर्ने हो कि, तर सरी अब साथीहरूसँग अब नाइ भन्नु पनि सकिएन, त्यही भएर आज चाहिँ खाइदिएँ, बिरामी भए पनि हुन्छु भनेर। भर्खर साथीको लागि नै हो, भर्खर बिरामी नै छु नि त, भर्खर ठिक हुँदै गरेको, तर चिसो खान नहुने हो, खाइदिएँ।
साथीको लागि हो यो सब। अनि यता चाहिँ मिरा
म चाहिँ खानुमा व्यस्त छु हौ, खान्छु साथीहरू खाइन सरिताको भ्लगमा ए भोगिसक्यो गरिसक्यो। ल्याउन जोठो भए पनि अनि हुन्छ हुन्छ
फेरि यस्तो जुठो छ त अनि भरे माया बढ्यो भने, माया बढ्यो भने जुठो त
माया बढ्छ हौ सालीहरूसँग। यता हेर्नु,
माया मऱ्यो भने नछोड्ने
छ नि फेरि।
यता गर्नु न,
नि भेनालाई। ल
मेरोमै ल्याउँदैछ है।
फ्रेस हो। आमा
कति न धेर के के न खाउँला जत्तिकै गरियो होइन, भरे अन्तिममा सबै अमन अमन भएर के भएर यस्तो भयो, त्यस्तै भइरहेछ।
सरितालाई मात्रै, हामीलाई त अझै खाने मन छ।
लु गफ नगर ल, त्यो चाहिँ के गरेको, अलिक छिटो खाऊ।
म त अझै भेनाले मगाइदिनु भयो जस्तो लागिरहेछ, मगाइदियोस् जस्तो लागिरहेछ।
के खानु हो नि, मलाई पुरै कोट्याउँदै हो नि, के खाने यो दिएकै छु त। अझै केही भेना चाहिँ अगाएन कि जस्तो लाग्दैछ, अरू सबै अमन होइन। अब यो कति बेला खाइसक्ने हो, मैले चाहिँ छिटो खाइसकेको छु। म चाहिँ खाइसकेर बसिरहेको छु, अरूलाई खाइसक्न मुस्किल परिरहेछ यति बेला। सबैजना क्या एकदम निराश मुद्रामा क्या, यो के भएको।
साह्रै नमिठो।
अघि चाहिँ सबैभन्दा सुरुमा चाहिँ कस्तो मिठो भन्दै खाएको थियो होइन, अहिले साह्रै नमिठो अरे।
अब भेनाले अघि जे भन्नुभयो यो चाहिँ भेनाको हो। अब मनिषाले यो लगेर उतै दिन्छ, अनि आधीको मात्रै पैसा
पैसा दिन्छ होइन त। अमिरजीले चाहिँ दुईवटा सक्नुभयो।
राखेर चित्त बनाउनु नि राम्रो
उहाँ गएर नि साँच्चै नि, उहाँ गएर नि,
यसरी बल्ने कि यसरी बल्ने
यसरी त्यति कन्फिडेन्स चाहिँ छैन।
यहाँ गएर नि, ओए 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 यहाँ गएर नि फ्रेङ्क गर्नु भन्ने होइन, अन्त उहाँ गएर यो लगेर फ्रेङ्क हो के हुन्छ, फ्रेङ्क हो क्या।
पर गएर पो त त्यति कन्फिडेन्स त छैन। उसले त कस्तो रिसाएको हुन्छ त।
बनाउने भने म निस्केर जान्छु नि। सरिता बोल्छ होला मिराले भिडियो गर्छ होला, कि मिरा बोल्छ सरिताले भिडियो गर्छ होला।
प्र्याङ्क बनाउँछ त यसरी प्र्याङ्क गरेर।
मलाई यो खाना गरेको भिडियो बनाउनु सरिताले मैले
नगर्ने अरे।
फोटोले भन्नु
ल पैसा यसलाई चाहियो अरे। अब चाहिँ मिरा र मैले चाहिँ आफ्नो ठाउँ चेन्ज गरिसकेका छौँ।
अब भेना मेरो, अब भेना मेरो, मेरो, अब भेना मेरो।
केही समयको लागि साली भेना एक अरे।
होइन, अब लगेको, अब एकछिनको लागि मात्रै होइन।
ए लैजाऊ लैजाऊ।
लैजाऊ। अनि अब टिकटक बनाउने अरे, मैले चाहिँ सालीलाई पुरै सिकाइरहेछ, टिकटक जोन भनेर देखाइरहेको छु पर। खाली भयो लु जाउँ, टिकटक जोन देखाइरहेछ कि टिकटक अरे। आइज त आऊ निरु, ए मनिषा आऊ, ल आउनु। ल तयार छ, रेडी छ।
के गर्नु मैले चाहिँ?
ल तिमी खिच्ने, म यता टिकटक बनाइदिने।
पहिला मलाई देखाउँछौ होइन,
ए यहाँ भिडियो बनाउनु पर्ने, टिकटक बनाउनु पर्ने, म चाहिँ भिडियो बनाउनु पर्ने अरे हौ।
आऊ दुईजनालाई।
ल तपाईँ अलिकति उता जानु त।
ओइ सरिता, कसको कसको टिकटक बनाउनु आँटेको?
हजुर अँ यहाँ उयो मिराकोमा साली भेनाको टिकटक बनाउन आँटेको
कसको कसको?
सुरुमा मलाई देखाउनु ल।
हो। मलाई नै बनाउनु लागेको छ, मलाई एकदम रिस उठिरहेछ, डाहा लागिरहेछ नि।
डाहा लाग्दैन, डाहा लाग्दैन।
भयो
गीत बजाउँदा रिहर्सल गर त, ए सुरुबाट गीत बजाउ त।
मलाई यस्तो डाहा लागिरहेछ। साँच्चीकै अहिले होइन, एक कुरा खाइबस्ने होइन नि त, एक घुटुक मात्रै, एक घुटुक मात्रै भनेको होइन।
खाइबसेको म त त्यस्तै गरेको, कमेडी गरेको हो मैले।
अनि एक घुटुक मात्रै, एक घुटुक मात्रै खाइदिउँ न, धेरै होइन। अनि सालीसँग एक्टिङ गर्नु पऱ्यो नि त फेरि।
मै Sarita, cool down, cool down.
अनि सालीसँग एक्टिङ भयो।
यसरी नै राख्नु न। ए होइन होइन, हुन्छ, ठिक छ ठिक छ।
रेडी?
कमेडी मात्रै
अलिकति उता सर त, सट्ट खाएर यसरी हातमा राख्नु न, हुन्छ।
अहिले होइन भयो। ल रेडी है, रेडी ल।
फेरि एकचोटि यसरी।
पानी चलाउँदै
हामी चाहिँ एक एकले बनाएको सरिता हाँसेर।
पानी
हामी चाहिँ यहाँनिर टिकटक बनाएको।
पानी नि चपाएको हेर त लासेको भयो पानीहरू।
कमेडी लागेर हाँसेको।
अनि आज कसको बर्थडे हो र उता जाने भनेको?
ए ह्याप्पी बर्थडे।
आज ह्याप्पी बर्थडे।
आयो म त हाँस उठेर मरिसकेँ। मनिषाजी कस्तो भइरहेछ हजुरलाई?
तिम्रो यसलाई देखाउ त, एकचोटि उयो गरेको देखाउ त, म भिडियो
ठिक छ, राम्रो छ, राम्रो छ।
राम्रो छ?
डकुमेन्ट गर्ने के अरे।
यस्तो खायो,
एकदम हाँसो लागिरहेछ, एकदम रमाइलो भइरहेछ है आज।
रमाइलो भइरहेको छ। एकैचोटि हामी चारजना कि कति वर्ष कति भेट भयो, कति पछाडि भेट भएको
कति पछाडि भेटेको नि अन्त अनि खुसी लागिरहेछ।
लागेको छ।
सरीको लागि गर्दा
एकैछिन पखालिदिन्छ हजुर।
सबै भिडियो गरिदिनु।
अनि तिमीहरू चाहिँ के गरेको?
के पठाइदिनु
फोटो खिचेर
हामी चाहिँ यति बेला एकदम धेरै रमाइलो भइरहेछ, एकदम धेरै रमाइलो, हाँसो त्यस्तै भइरहेछ।
Focus the camera.
हामी धेरै वर्ष पछाडि चाहिँ हामी चारजना भेट भएको, एकदम धेरै रमाइलो भइरहेछ। खै यिनीहरू के गर्छन्? तिमीले के पठाएको त?
यो डकुमेन्ट उता सार्नु भनेर सिकाउनलाई भिडियो बनाएको।
अन्त अनि यस्तै
एकदमै धेरै रमाइलो भइरहेछ है आज।
कस्तो भइरहेछ?
हाम्रो भेना चाहिँ फोटो खिच्नु हुँदा, भिडियो खिच्नु
गेट टुगेदर, आज गर्ल्स ग्याङको गेट टुगेदर
अलिक स्याड
हुँदा उदा गर्नुभएको छ
हो।
कस्तो भइरहेछ त?
नि।
अनि साली नानीहरू अलिक स्याड मरमा देखिन्छ नि आज, स्याड मनमा
एकदमै आज होइन, भेनालाई देख्ने बित्तिकै हामी अघि खुसी भएको छौँ भेना।
स्याडमा हुनुहुन्छ नि त, के भयो? किन होला
के म जानुपर्ने हो? तिमीहरू दुखी भयो अरे।
भेनासँग भेटघाट
होइन नि, भेनासँग कति वर्षपछि भेटेको, कति खुसी लागिरहेछ।
आमै
आयो
लो
भेनालाई बल्ल बल्ल भेटाउँदाखेरि हामी यहाँ कति खुसी छौँ, व्यक्त गर्न पनि सकेको छैनौँ त। मान्छे धेरै
हो
बहिनीहरूले फुरुक्क फर्काएर म क्यामेराम्यानलाई, मलाई चाहिँ आज साली
यहाँनिर धेरै मान्छे हुनुहुन्छ नत्र त भेनालाई के गर्नु त।
त्यो फोटोको लागि चेयर हो।
नानीहरूले क्यामेराम्यानमा राखेर
ल भयो, हस् हुन्छ,
भेना आज क्यामेरामा धेरै धेरै फोटो खिच्नु भएको छ, धेरै धेरै धन्यवाद भेनालाई।
भयो। पैसा हजुरले मलाई कति दिनुहुन्छ? क्यामेरा भिडियो गरिदिएको पैसा कति दिनुहुन्छ?
दिउँ न भरे।
ल फेरि यिनीहरूले
कसले है के के हो हाँस्नु यहाँ के
अहिले नै पो मलाई त यहाँनिर साली नानीहरूको छेउमै दिनु परेछ।
पैसा कति दिनुपर्ने?
हजुर, यहाँनिर 500 2000 त उठ्ने रहेछ कम्तीमा पनि।
ओ न तिमीहरूलाई पनि माग्दैछ त नि।
त्यसो 500 500 गरेर
500 500 2000 अरे।
भेनाले सालीलाई दिनुपर्ने कि सालीले भेनालाई दिनुपर्ने?
होइन नि, यो त मैले मेरो रोज हो नि त।
पैसा त्यस्तो होइन।
क्यामराम्यान
यति त भेना भएपछि सालीहरूको लागि गरिदिनै पर्छ नि। अनि यति पनि
पैसा दिनु पर्यो
अनि
गरिदिनु भयो भने त भेना के को लागि, के
अन्त
अनि म त सालीहरूसँग पनि बहिनीहरूसँग पनि लिने हो नि त पैसा।
काम भेना हुनुभएको? त्यस्तो हुँदैन, भेना त माखा चुक्टाङ हुनुहुँदो रहेछ, चुक्टाङ हुनुहुँदो रहेछ है।
ए किन केही ल्याउनु छ कि?
होइन होइन, तपाईँ
भेनासँग चाहिँ नहिँड्नुहोस् है, फेरि तपाईँहरूको भेनासँग हिँड्नुहोस् है, हाम्रो भेनासँग मात्रै नहिँड्नुहोस् भनेको।
उहाँ साली नानी चाहिँ साह्रै बोल्नुहुन्छ आजभोलि चाहिँ।
कतिखेर भेनालाई देखेपछि त चुप नबोलिकन त
पहिला त मसँग धेरै नै धेरै लजाएर लजाएर भागी हिँड्नुहुन्थ्यो।
अब दाजु भोलि आउनु त रेडी भएर यता बडा
अहिले आजभोलि चाहिँ धेरै कुरोमा पर्फेक्ट हुनुहुँदो रहेछ।
खासमा म लजाएको होइन नि, भेना चाहिँ एकदम लजाउनुहुन्छ नि।
सायद म बसिनँ। हजुर,
भेना लजाउनु भएको देखेर मलाई भेनासँग बोल्न नै आउँदैन।
भेना आए भनेपछि पहिला त घरभित्र कहाँ लुकिहाल्नुहुन्थ्यो नि
लु त लु, तपाईँलाई यहाँनिर देखाउनु त साबित गर्नुहोस् त, क्यामेरा यसो फर्काएर मसँग कन्ट्याक्ट गर्नुहोस् त, बोल्नुहोस् त।
ल साली भेनाको यो बाजो हो कि के हो?
लु त यसरी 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 गर्नु त भेना।
होइन, मलाई अलि आउँदैन भिडियो बनाउनु, अलि आउँदैन।
कति हो होइन रहेछ, हो
त्यो चाहिँ
साली भेनाको बाजो हो।
होइन रहेछ।
त्यो भोलितिर, ल भोलितिर बनाउनु त्यस्तो भिडियो चाहिँ।
एकान्तमा पठाउनु भने पठाउँछ है म, एकान्तमा पठाउनु भने पठाइन्छ है।
भेना कस्तो सिरियस भइसक्नु भयो यति भन्नु त। भेना त कस्तो हुनुहुन्छ हौ?
भोलितिर हाम्रो यहाँनिर अर्को साली नानी चाहिँ एकदम इनोसेन्ट हुनुहुन्छ, उहाँ चाहिँ धेरै पनि बोल्नुहुन्न,
इनोसेन्ट हुनुहुन्छ अरे हजुर साली नानी, दावा साली नानी।
हजुर
ऊ भेनाले बोलाएको पनि बुझ्दैन यो त।
इनोसेन्ट हुनुहुन्छ।
ए म यता ध्यान दिँदै थिएँ कि। हजुर भन्नुहोस् न।
इनोसेन्टमा उहाँ चाहिँ हुनुहुन्छ सबैभन्दा इनोसेन्ट, अनि उहाँ पनि इनोसेन्ट हुनुहुन्छ।
त्यही भएर तपाईँसँग जोडिदिनु छ नि।
हजुर हजुर, जोडिनुपर्छ अच्छा।
के अरे कसो अरे?
होइन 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 होइन,
म अहिले फेरि
भेनाले चाहिँ यहाँ फोटो खिचिराख्नु भएको छ। भेना चाहिँ एकदम अप्ठ्यारो अप्ठ्यारो मान्नु हुँदै हामीसँग चाहिँ खासमा चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। खासमा चाहिँ भेना चाहिँ लजालु हो, तर उल्टै यहाँनिर साली बोलेन भनेर उहाँले भनिराख्नु भएको छ, नबोल्ने भनेर।
ल त
खासमा भेना चाहिँ बोल्नुहुन्न क्या, कति सिरियस भएर बोलिराख्नु भएको छ। यहाँ भन्दा तपाईँले क्यामेरा यसो फर्काएर बोल्नुहोस् भन्दाखेरि तपाईँ बोल्नु भएन नि त, हो कि होइन?
भोलि म तपाईँसँग म भोलि बोल्नेवाला छु होइन।
बोल्नुभयो त तपाईँ? कति सिरियसमा बोल्नुहुन्छ?
आजको दिन चाहिँ अलिक, हजुर आजको दिन चाहिँ अलिक म थकित थकित कस्तो कस्तो महसुस भइरहेछ राखेको छ।
ओइ भेना त्यस्तो सिरियसमा बोल्नुहुन्छ अनि कहाँबाट जिस्किनु त साथीहरू?
साली नानीहरूले यहाँ पेलेर मलाई होइन।
तपाईँहरूको भेना पनि यस्तै छ। बल्ल बल्ल भेना यति साह्रो सिरियस भइदिनुहुन्छ। कस्तो हौ दिदी भेना त कसरी हौ जिस्किँदै पनि जिस्किनु हुने हौ, कस्तो खालको हुनुहुन्छ हौ, यहाँ हुनुहुन्छ हौ।
यो लिनु त वाइफजी, अब लिनु त
मलाई पक्रिनु भनेर दिनुभयो, अब के सालीसँग उयो गर्ने हो,
अरे हौ।
होइन, चलो पुग्यो होला।
जिस्किने हो? पुग्यो पुग्यो अरे।
अब जिस्किने हिँड्दै सबै जिस्किसक्यो। हामी चाहिँ फाइनली यहाँनिर चाहिँ फोटो भिडियो सकेर चाहिँ हामी चाहिँ यहाँ ठ्याक्कै हामी चाहिँ यो दमकमा रहेको रात्रिकालीन बजारमा
ओइ अब हामी निस्कौँ पनि होला हौ।
100 रुपियाँको के किन्नु किन्नु?
मनिषा 100 रुपियाँको के किन्नु किन्नु अरे क्या?
भेनालाई किन माग न
आयो ओइ कसलाई किनी माग्ने रे?
होइन सब मान्छेलाई किन हो भेना सिरियस हुनुहुन्छ र के साली नानी
खै ओइ यता जाउ न, यहाँ बिचमा सालीहरूसँग यहाँनिर
ल
मिला त
किनी माग अरे भेनालाई। जाऊ
फोटो कि भिडियो हो?
भिडियो है।
आज चाहिँ हामी सस्तो बजारमा आएका छौँ, रात्रिकालीन सस्तो बजारमा। यहाँनिर चाहिँ अब भेनासँग आएको, भेनाले केही किनिदिनु हुन्छ भनेर आश गरिरहेको छौँ। यहाँ चाहिँ एकदम 100 रुपियाँको लागिरहेको रहेछ। अब भेनाले 100 रुपियाँको के किनिदिनु हुन्छ छिटो किनिदिनु पऱ्यो, मलाई मात्रै होइन फेरि सालीलाई मात्र 100 रुपियाँ भेना
ल 100 रुपियाँको किनिदिनु पर्ला, के मनपर्छ? ए 100 रुपियाँ भइहाल्छ हेर्नु, के मनपर्छ म किनिदिइहाल्छु।
के किनिदिनुहुन्छ भेनाले किनिदिनु पऱ्यो। अब यहाँनिर सस्तो बजार भेना छिटो
ल ल ल चुज गरिहाल्नु।
नक्कलीहरूले हँसायो। कति अरे ओइ टुन्टुलु?
300।
300 अरे। हजुर म त नहेर्ने, मेरो खुट्टा दुखिसक्यो यहाँ हेर्दा हेर्दा। तिमीहरू हेर, म उतादेखि गएर भिडियो बनाउँछु है। तपाईँ पनि लाउने हो?
यो लैजाऊ तिमी
म अबे म त सक्दिनँ हौ।
हेर न यहाँ 20 रुपियाँको डिमान्ड हुन्छ हौ, मलाई किनिदिनुहुन्छ भनेको त।
किन सक्दैन?
यहाँ हिल म लाउँदिनँ,
यस्तो
तपाईँले किनिदिने हो र? मेरो यस्तो थियो त पहिला।
यो चाहिँ लगाउनु।
आयो यो हिलहरू म कहिले लाउनु?
यता हो कि?
500 वाला जुत्ता। यिनीहरू केही किन्ने कि भन्दैछन्, तर म त जुत्ता यस्तोहरू खासै लाउँदिनँ, मेरो यत्तिकै थन्किरहेको छ घरमा भएको पनि।
राम्रै लाग्यो म त।
अनि मैले अमिरजीलाई चाहिँ छान्नु भनिरहेको छु। अनि यस्तै छ हजुर सस्तो बजार। ल साथीहरू, कस्तो हल्ला सुनिरह होला होइन। हामी चाहिँ आज के के गर्यौँ यहाँहरूले सुरुदेखि हेरिसक्नु भएको छ। अनि अहिले चाहिँ हामी नमुना मार्गमा सस्तो बजार लागिरहेको रहेछ। हामी एकैछिन यहाँ पनि छिर्यौँ। अनि अब चाहिँ निकै रात पर्न आँटिसक्यो अनि एकदम थाकेको महसुस, गलेको महसुस भइरहेको छ। अब भने चाहिँ म यहीँनिर भिडियो इन्ड गर्छु। सबैलाई धेरै धेरै धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा। मेरो युट्युब च्यानललाई धेरै धेरै माया गरिदिनु होला। फेरि पनि नयाँ वर्षको धेरै धेरै शुभकामना भन्दै सबैको दिन शुभ रहोस् अनि यो वर्ष पनि सबैको शुभ रहोस् भन्दै आजलाई शुभरात्रि, बाई बाई।